जनताको सेवक हो तपाईँ, मालिक हो। 10 बजेर 20 मिनट गयो, एक महिनादेखि मान्छे लाइन लागेको छ। ल हजुर जानुहोस्। अब हजुरको म काम रोक्दिनँ। माफी होइन, अक्षरमा ठोक्छौँ हामी, सबै ठाउँ ठोक्छौँ। हिँड्नु। जायज कुरा हो। किन नराखे? जनताको काम गर्नु पर्दैन हजुरहरूले? अनि किन नराखेको? मलाई जवाब चाहियो, किन नराखेको? यही हो होइन? कता भएको? के भन्छन् यिनीहरूले भित्र? एकछिन, तपाईँको कति? एक महिना?
मेरो अर्जुन भाइ एक दिन भयो, 31 दिन भयो आज।
एक महिना 31 दिन। हजुरको नाम भन्नुहोस् त। एकैछिन है, एकैछिन है सर, एकैछिन है।
गोविन्द योगी।
तपाईँहरूलाई कसलाई के के भयो भन्नु पर्यो है।
यहाँहरू लाइनमा लाग्दाखेरिको समस्या के भयो र यहाँबाट सेवा प्रवाह
होइन होइन, एकैछिन, अलिक भिड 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 नगरौँ, भिड नगरौँ।
बिस्तारै लाइनमा
ए त्यहाँ अगाडि 10 बजेभन्दा ढिलो आएकोलाई भित्र छिर्नै नदेऊ भन है। एक मिनट ढिलो आयो भने भित्र छिर्न नदेऊ। हजुरको शुभ नाम?
मेरो गोविन्द योगी।
गोविन्द,
योगी।
ठेगाना कहाँ
बी नपा 4।
गोविन्द योगी।
हजुर, बी नपा 4।
ठेगाना कहाँ? B954।
9 महिना 14 गते मेरो
पालो कहिले छ तपाईँको?
पालो चाहिँ, पालो त मेरो धेरैचोटि आउने फिर्ता आउने भएको छ।
अनि कति महिना लाइन लगायो, कति भयो?
टोकन लागेको 14 गते आएपछि 24 नम्बरको पालो 9 महिना 29 गते, 29 गते तपाईँको पालो भनेर 15 दिन घरमा बसेर 29 गते पालोमा आएको। पालोमा आउँदा हिजोदेखि टोकन सिस्टम हटिगयो, जो चाँडो आउँछ उसको भन्ने भयो त्यो दिन।
एकछिन।
त्यसपछि अब 29 गते मैले फेरि हाकिम साहबलाई यस्तो भयो, म त 15 दिन,
हल्ला नगरिदिनु होला है।
मतलब हजुरको यो काम नभएको कति महिना भयो?
यो ठ्याक्कै 31 दिन भयो आज
एक महिना एक दिन
31 दिनदेखि काम भएको छैन मालपोतमा, काम भएको छैन।
भएको छैन हो।
ल ठिक छ, हजुरको कुरा। अर्को को हुनुहुन्छ?
काम तपाईँको काम के थियो, के काम हो भन्नु?
काम के हो?
काम मेरो
मालपोतमा जग्गाकै काम त भन्नु।
अंश भरपाई गरेर भाइलाई दिने हो।
अंश भरपाई।
हजुर, अंश भरपाई।
अंश। हजुरको शुभ नाम चाहिँ दिदी? हजुरको चाहिँ के हो?
मेरो नाम राधा।
कति भयो लाइन लाग्यो?
म 14 गतेदेखि लागेको हो।
राधा के?
आचार्य
राधा आचार्य। 14 गते?
देखि हजुर। यो राष्ट्रिय ब्याङ्क सहकारीको यो हालसाबी
हजुर पुस 14देखि
नै पुस 14देखि आजसम्म भएको छैन काम।
पुस 14देखि नै जग्गाको यो हालसाबी गर्नु थियो। जस पालो आए बेला पछि 3 बजे आउनु भन्नुभयो। अस्ति पहिले यो किता यहाँ कम्प्युटरमा भइसकेको कुरा अगाडि नै 29 गतेभन्दा अगाडि कम्प्युटरमा बिगारिदिनु भएको रहेछ। त्यो कम्प्युटरमा बिगार्ने सर बिदामान भएछ, फेरि उहाँले कुर्न पर्यो।
माघ 14 ठ्याक्कै
एक महिना भयो।
अनि उहाँले कुरेपछि फेरि आउँदाखेरि अस्ति 3 गते
के भन्छन्? मतलब कम्प्युटरमा काम गर्ने मान्छे छैन।
अस्ति नै उहाँले बिगारिदिएपछि उहाँ आउन्जेल कुर्न पर्यो। फेरि जानुभएको थियो, फेरि आउनुभएको रहेछ।
उहाँ कहाँ जानुभएको छ?
अस्ति आउँदाखेरि पालो आए पालो आएपछि अरू नयाँ काम छ तपाईँको, अलि पछि हुन्छ यो 3 बजे आउनु भन्नुभयो। 3 बजे आउँदाखेरि फेरि लाइन प्याक, हामी घुस्न सकेनौँ। अब आज आइरहेको छु, आज आएर भएन भने जिल्ला प्रशासनमा दिने तरिकाले म आज बिहान आएको छु।
भनेपछि तपाईँको काम चाहिँ के थियो?
जग्गा हालसाबी गर्ने दुईवटा किता थियो, सरी राबी गर्ने बेला बिर्सिहाल्यो, अहिले हालसाबी गर्ने कामै हो।
जग्गा हालसाबी।
ठ्याक्क कम्प्युटरमा मिस्टेक गरे, प्रिन्ट पूर्जा प्रिन्ट गर्ने काम मात्रै हो मेरो,
अरू कस्तो छ लामो समयसम्मको समस्या र यहाँको समस्या,
कोही छ एक महिना वेट गरेको?
त्यही हो मेरो।
हस् धन्यवाद, हामी एकछिन त्यहाँ बस्छौँ है।
यहाँहरूको अरू समस्या
के गरे तिमीहरूले? बाहिर के गरे? छोडिदेऊ न बाहिर बाहिर तपाईँहरू छोडिदिनु न। नै यता यता आउनु, यता हजुर सबै यता आउनु।
देखिन्छ।
ल तपाईँहरू सबै त्यो खुला गरिदिनु एकैछिन। टाइम हेर्ने हाकिम साहबहरू कहाँ कहाँ छन् है त?
कतिजना कर्मचारी?
कर्मचारी कतिजना र को कति बजी आउँछ है त?
ठ्याक्कै 10 बजे।
ल भाइ तिमीहरू यताबाट खिचेर बस, ऊ त्यहाँ बस, यता बस। ल यो बाटो छोडिदिनु, बाटो छोडिदिनु, सबैले बाटो छोडिदिनु, बाटो खुला छोडिदिनु।
त्यो माल बाटो चाहिँ खुल्ला छोडिदिनु सबै, अलि अलि टाढा टाढा, अलि टाढा पर्छ, अलि आउँछ बाबु यहाँ हजुर अर्जुन अर्जुन
ए तिमी त्यहाँनिर बसेर ब्लक नगर न, ब्लक गर्ने नै होइन, ब्लक गर्ने नै होइन, तिमीहरू ब्लक गर्ने होइन, ब्लक गर्ने होइन।
एकैछिन पछि कल गर्ने म काममा।
ल यता सबै साइड जोडिदिनु। ल
कार्यालय
भाइ कोही पनि ब्लक नगर त।
हामी मालपोत कार्यालयको गेटमा छौँ है। ए हामी गेटमा छौँ क्या, त्यहाँ पठाउनुहोस् न।
10 बज्यो है, 10 बज्यो।
10 बजे एकजना म्याडम आउनु।
सबैभित्र कर्मचारी आइसक्यो हो?
एकछिन एकछिन एकछिन, होइन अब काउन्टरमा भित्र।
ठिक छ, कोही पनि नजाऊ, अरू आफै जाने होइन पक्कै। ठिक छ, नमस्कार,
म्याडम नमस्कार, नाम भन्ने त हजुर?
Thank you. नाम टिप्नुहोस् है।
टाइम ठ्याक्कै हेर्नुहोस् है, 10 बजेर कति? ठ्याक्कै 10।
10 बजेर 1 मिनट गयो।
नाम के रे?
गेस कुमारी उपाध्याय टिपेछु।
गेस कुमारी के?
उपाध्याय।
गेस कुमारी उपाध्याय।
ठिक 10 बजे आउनुभयो।
समय लेख्नुहोस् है पछाडि यसरी।
अब एकजना भित्र गएर कतिजना कर्मचारी आउनु भएको छ हेरेर।
उपाध्याय। अन्तको गेटमा बस्छ तिमीहरू, कोही बाहिरको गेटबाट छिर्छ कि बस है।
गेस कुमारीजी, अरू अरू कर्मचारी को आउनु भएको छ उहाँको नाम हेरौँ न,
ए अर्जुन यहाँ आऊ त, यता आऊ, यता आऊ, ए तिमीहरू यता आऊ, यहाँ।
अहिले बाटो चाहिँ खुल्ला छोडिदिउँ है। 10 बजे।
10 बजे।
मोहन शर्मा।
नाम के सर हजुरको?
मोहन शर्मा।
पवन शर्मा।
मोहन मोहन
मोहन शर्मा।
पद चाहिँ
सर एकछिन एकछिन, मोहन शर्मा। हजुर सर हजुरको शुभ नाम?
पूरम बहादुर चौधरी।
एकछिन एकछिन, पदम बहादुर चौधरी। बहादुर चौधरी।
10-5 होइन यो?
पद के छ? कार्यालय सहयोगी।
हजुरको शुभ नाम?
10 कति? 10 बजेर कति मिनट? 10।
हो।
हजुरको शुभ नाम के भन्नुभयो?
मानबहादुर चौधरी।
कहाँ छ भने कार्यालय सहयोगी नै, कार्यालय सहयोगी मात्रै आइरहेको छ टाइममा होइन?
एकजना नासु एकजना खरदार आउनुभयो।
हाकिम साहब आइसक्नु भयो? हाकिम साहब आउनु भएको छैन?
छैन, कहाँ हाकिम
ल एउटा क्यामा एकछिन एकछिन, 10 बजेर 10 मिनटमा हामी जान्छौँ।
मालपोत कार्यालयको कर्मचारी आउनु भएको छ, त्यो कार्यालय हाकिममा बस्ने हो है।
एकछिन कार्यालयको एकछिन यसो गरौँ, सबै साथीहरू
ठिक छ, ठिक छ।
एकछिन हामीले तपाईँले बन्द भएको कार्यालय टाइम पनि त्यो देखाइदिनुपर्छ कि हुन्छ।
5 नम्बर प्रशासन पनि जाउँ, खाली छ,
खाली छ,
माथि नै सब लैजानु है।
खाली छ।
उता पनि हुन्छ, भएकोलाई चाहिँ देखाइदिनु पऱ्यो नि।
ए यतातिर हुनुहुन्छ? ल ठिक छ। यतातिर यतातिर
माथि हो, माथि हो, माथि हुनुहुन्न, मैले हेरिरहेको छु।
माथि जाउँ।
अलिक भित्र जो जो हुनुहुन्छ सबको, किन भएकोलाई चाहिँ देखाउनु पर्ने, छुटाउनु पर्ने।
ल यहाँ अरू कार्य
माथि माथि।
नमस्ते नमस्ते नमस्ते। हजुरहरू यो अफिसमा हुनुभयो?
घन्टा भइसक्यो। मुद्दा पुरै खाली छ है, है यति टाइम हुँदाखेरि उहाँ आउनु भएको छैन, खाली छ,
पुरै खाली छ यहाँ।
तर यहाँ बोर्डमा चाहिँ भित्र भनेर लेखिदिएको छ।
भित्र चाहिँ भित्र भनेर लेखिएको छ तर।
पुरै खाली छ यो, कोही आउनु भएको छैन। कार्य प्रमुख
देवकोटा।
पद के हो?
पद के हो? नासो। टाइम कति भयो? 10। Okay sir, हामी सबै हिसाब किताब लिन्छौँ।
10:08।
ए भाइ त्यहाँ बन्द नगर त, तिमीहरू बाटो बन्द नगर भाइ, बन्द नगर प्लिज प्लिज। अर्जुन यो खाली छोड्नु।
तिनजनाबाट लाइन लगाएको
म 9 गतेको पालो पाएको। तपाईँको 14 गतेको, हाम्रो 9 गतेको सर।
सर एकछिन हजुरसँग कुराकानी गर्छु है थोरै।
4 बजेबाट लाइन लगाएर हो।
सर हजुरको परिचय दिनु न।
मेरो नाम यस कुमार चपाई, पेसाले म विद्यार्थी।
हजुर हजुर।
यो काम गर्न आएको आज
यहाँ मालपोतमा आएको कति दिन भयो? कति दिनदेखि पालो कुर्दै हुनुहुन्छ?
सर यो टोक लगाएकै 10 दिन भयो आज।
हजुर
उहाँले हाकिम साहब टोक लगाइदिएको, त्यसपछि आजसम्म भएको छैन।
हजुर हजुर।
जहिले आउने फर्किने आउने फर्किने भइरहेछ।
तपाईँ आएको यहाँ चाहिँ कति दिन भयो? कति दिनदेखि आउँदै फर्किँदै?
आज 10 दिन भयो, 10 दिनमा आउने जाने आउने जाने भइरहेछ।
10 दिन भयो। राज्यलाई के भन्न चाहनुहुन्छ यो ढिला सुस्तीको कारणले, यो नागरिकलाई यसरी शास्ति र दुःख दिएको कारण के भन्न चाहनुहुन्छ?
कर्मचारीहरू त यो यहाँको टेर्दै टेर्दैन हो, सबभन्दा हाम्रै ट्याक्सले तलब खाएर कर्मचारीले हामीलाई नै नटेरेको अवस्था छ क्या अहिले।
हजुर।
अहिलेसम्म आउनु भएको छैन।
हिजो पनि यस्तै हो, अस्ति पनि यस्तै गर्नुभयो। अस्ति पल्लो पल्लो साइडमा लाइन लगाइदिनु भयो, दिनभरि कर्मचारी 2 घन्टा काम गरेर जानुभयो।
कति बिहान कति बेला आउनुभयो तपाईँ?
बिहान म आज 6 बजे आएँ, अरू साथीहरू उहाँहरू 3 बजे आएको,
3 बजे आउनुभएको।
उहाँको 8 गतेको टोकन हो।
म 3:30मा आएको।
तपाईँ 3:30मा आउनु?
13 गतेको पालो राखिदिनु भयो, 8 गतेबाट 5 दिन भएर बस्यो, फेरि 13 गते आउँदाखेरि पनि हामीलाई हिजो काम भएन।
मेरो 9 गतेको पालो म आज आइरहेको, आजसम्म पनि
सर हजुरको शुभ नाम?
मेरो कमल खराल।
एकछिन, स्वागत छ। कमल के?
कमल खराल।
कमल के रे?
खराल।
खराल। पद के होला म सरकार?
म सहायक पाँचौँ।
सहायक पाँचौँ। समय कति भयो थाहा छ? ऊ त्यहाँ लाइन लगाए मान्छे कति दिनदेखि बसेका छन् थाहा छ हजुरलाई? कति दिनदेखि बसेका छन्? होइन, जवाब कति दिनदेखि बस्नु भएको छ? मास्क खोल्नुहोस्। त्यहाँ जवाब कति दिनदेखि बसेका छन् भन्नु त? ऊ त्यो अगाडि लाइन लगाए मान्छे कति दिनदेखि बसेका छन् भन्नु त?
हुनुहुन्छ पालोमा।
पालोमा। यो समय कति हो?
एक हप्ता पनि हामी 10-15 सम्ममा आइपुग्नुपर्छ अनिवार्य।
समय कति हो? ल ओके, ल जानुहोस्।
10-15 सम्म अनिवार्य आउनुपर्छ कि?
ल जानुहोस् जानुहोस्। एकैछिन एकछिन एकछिन एकछिन। हजुरको शुभ नाम? होम। होम कि भोम? बहादुर गौतम। पद के हो? नासु। दर्ता फाँट। समय कति भयो होला? अनि तपाईँलाई कति बजेसम्म आउनु भन्ने छ सरकारी नियम?
10 बजे आज अलिकति घरमा त्यसै
होइन, आजको कुरा होइन, ऊ त्यो अगाडि त्यो लाइन देख्नु भएको छ, कति महिनादेखि बसिराखेको छ? एक महिना। तपाईँ को हो? सरकारी कर्मचारी हो कि होइन? सरकारी कर्मचारी नेपालको संविधानले के भन्छ? तपाईँ मालिक हो कि तपाईँको नोकर हो? Any government employee are the servant of the public भन्छ। जनताको सेवक हो तपाईँ, मालिक हो। 10 बजेर 20 मिनट गयो, एक महिनादेखि मान्छे लाइन लागेको छ। ल हजुर जानुस्। अब हजुरको म काम रोक्दिनँ। माफी होइन, अख्तियारमा ठोक्छौँ हामी, सबै ठाउँ ठोक्छौँ। हिँड्नु।
जायज कुरा हो। यसमा हामीले एकता हुन जरुरी छ क्या, धेरै पीडित छौँ हामी।
यत्रो जनतालाई दुःख दिएर चारजना आएर कुर्सीमा बस्ने, अनि सेवा गर्ने मान्छे आएर
हाकिम साहब एकछिन रोक्नुहोस् त। हजुरको शुभ नाम के रे? हिक्मत जङ शाही। हजुरको के हो यहाँ पद के हो? भने यहाँ सुर्खेतको प्रमुख मालपोत अधिकृत प्रमुख तपाईँ हो? प्रमुख मालपोत अधिकृत पोत अधिकृत अधिकृत। तपाईँ उपसचिव हो? उपसचिव। एकछिन, समय कति भयो? 10 बजेर 23। एकछिन दुई चारवटा क्वेसन गर्नुहोस्। तपाईँका सबै यहाँ कर्मचारी रहेछन्, हामीले यहाँ टिप्यौँ माथिदेखि तलसम्म।
कतिजना हुनुहुन्छ
कर्मचारी? जम्मा कतिजना हुनुहुन्छ यहाँ? जम्मा 22। अहिलेसम्म 11 जना आए, 22, बाँकी 11 जना आएका छैनन् है। हामीले रेकर्ड हेरिरहेको छौँ। 10 बजेर 23 मिनटमा जाँदाखेरि ऊ त्यो अगाडिको लाइन देख्नु भएको छ, त्यो के को लाइन होला? सेवा गराई कहिलेदेखि लाइनमा छन्? नै त्यो सेवा गराई कहिलेदेखि लाइनमा छ? मलाई जवाब चाहियो। आजदेखि मात्रै हो?
एक महिना भएर मान्छे
भिडियो देखाइदियो। एक महिनादेखि सेवाग्राही लाइनमा छ। तपाईँ 10 बजेर 23 मिनटमा आउनुहुन्छ, कति बजेभित्र आउने भनेर सरकारी नियम छ भन्नुहोस् त मलाई सुनाइदिनुहोस् न। अनि यो आधा 23 मिनट के को लागि लेट? मान्छे एक महिनादेखि लाइनमा बसेको छ, बिहान 3 बजेदेखि लाइनमा बसेको छ, अनि तपाईँ किन लेट? काम गर्नुपर्छै पर्दैन? हजुरले तलब भत्ता लगेपछि काम गर्ने कि नगर्ने? अनि किन नगरे त? किन नगरे?
अहिले 11 जना कर्मचारी,
अरू 11 जना कहाँ छन्? तपाईँ त कार्यालय प्रमुख, तपाईँले जवाब दिनुपर्छ। अरू 11 गए। 10 बजेर कति मिनट गयो? 10 बजे। एकछिन एकछिन एकछिन। ल तपाईँ कार्यालयमा एकछिन कार्यालयमा जानुहोस्, हामी त्यहीँ आउँछौँ। ल एकछिन छोडिदिनुहोस्। अफिस हेरौँ। ल फाँड हेर्ने हो सबै। यो कुर्सीमा को को छन्? यो कुर्सीमा तपाईँ त्यतिजना, 1 2 3 4 जना मात्रै हो?
कतिजना कर्मचारीको
कर्मचारी यहाँ कति? 4 जना हो? 4 जना, ठिक छ। कति फोन गरेको यार मान्छे? हजुर भन्नु त। ए छैन नि दाजु। ए अर्जुन, कहिले पनि अगाडि जाने होइन तिमी, यता एकछिन। यसमा एउटा मात्रै छन्, यहाँ आउनु भएको छ। कति समय कति भयो है?
10:24।
10:24। ऊ माथि जानुभएको थियो। यहाँ कति दुईजनाको दरबन्दी हो? दुईजना हुनुहुन्छ।
त्योभन्दा भित्र
एक्सक्युज मी, यहाँ दरबन्दी यहाँ कतिजनाले काम गर्ने हो?
दुईजना हो, एकजना मात्रै छ अहिले।
एकजना मात्र छ, एकजना आएको छैन है, बाहिर हुनुहुन्छ, बिदा लिएर गएको। ए अर्को मान्छे आएको छैन। ए यहाँबाट बिदा लिएर गएको मान्छेको नाम के होला? दिपेन्द्र श्रेष्ठ है, दिपेन्द्र श्रेष्ठ बिदा है। एकजनाको दरबन्दी हो है यहाँ कामका लागि, किनभने मान्छे त लाइनमा छ। हुन्छ, ओके, हस्, thank you. बिस्तारै बिस्तारै। यता कतिजना हो? कति दुवैजना हुनुहुन्छ? को खै यहाँ यो कुर्सीको मान्छे खै? ए उहाँ नै हो। ल ए कतिजना कतिजना एकछिन एकछिन, तपाईँहरू कतिजना हो यहाँ? कतिजना हुनुहुन्छ? 1 2 3 हो तपाईँ हो? ल ओके।
उहाँ
ए होइन, उहाँलाई अघि हामीले हेरिसक्यो।
लङ्गा टाइपको भयो त यो, के हो यो? राम्रोसँग गरौँ न। सबै
त्यसको ठाउँमा अर्को मान्छे के कारणले नआएको?
दिपेन्द्र उहाँ अनुसन्धानको क्रममा प्रहरी हिरासतमा हुनुहुन्छ।
ठिक छ, उहाँको कारणमा किन नआएको? मान्छे त यहाँ काम गर्नलाई बाहिर लाइन लाएर बस्नु परिरहेको छ, किन नआएको?
हजुर
तपाईँ कार्यालय प्रमुख हो, तपाईँले निवेदन दिएर मन्त्रालयले कर्मचारी पठाएको छैन कि छैन भने अहिले मन्त्रीलाई भेट्दैछौँ हामी, यसको जिम्मेवारी लिनुपर्छ, हामी केटाकेटी होइन होइन।
हजुर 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 हजुर
त्यो भए हुनाले यो दिपेन्द्र श्रेष्ठको ठाउँमा अर्को मान्छे किन नआएको? काम गर्नुपर्छ या पर्दैन?
पर्छ काम त एकदम
एक महिनादेखि मान्छे लाइनमा बसेको छ, बसेको छ या छैन भन्नुहोस् त?
एक महिनादेखि त छैन होला।
भिडियो देखाइदिउँ? नै भिडियो देखाइदिउँ, ए 39 दिनको भिडियो देखाइदिउँ, मान्छेको डकुमेन्ट देखाइदिउँ, यी यहीँ रेकर्ड गरेको छ, नाम पनि भनिदिन्छु हजुरलाई है,
एक महिना
दर्ता पनि भएको छ।
दर्ता पनि भएको छ हजुरलाई। म किनभने हजुरलाई हामी अनअफिसियल्ली भन्दा पनि
39 दिन अगाडि दर्ता पनि भएको छ।
मैले ब्रेक गरेँ।
मजाले
हाम्रो यो कम्प्युटर फाँडको कर्मचारी अहिलेसम्म आउनु भएको छैन खै। सबैभन्दा बढी काम हुनुपर्ने कम्प्युटर फाँडमा लाइन बिहानैदेखि लाग्नु भएको छ, अहिलेसम्म कम्प्युटर फाँडमा कुनै पनि मान्छे आउनु भएको छैन, जहाँ कि तपाईँको एक महिनासम्म कुरेर बस्नु भएको छ।
कम्प्युटर फाँडा एकजना कर्मचारी आएको छैन,
कहाँ जानुभयो? कम्प्युटर फाँडको
39 दिन भयो कुरेर बस्नु।
कहाँ जानु?
कर्मचारी कतिजना हुनुहुन्छ?
एक महिना 39 दिन भयो।
कतिजना हुनुहुन्छ त्यो कार्यालयमा भन्नुहोस् न? कम्तीमा 3जना हुनुहुन्छ नि, 5जना हो,
हजुर हजुर
पाँचजना अहिलेसम्म आएको छैन। अहिले 10 बजेर कति मिनट गयो?
एकजना हुनुहुन्छ। उहाँहरू 5जना को को हुनुहुन्छ?
10 बजेर 10:30सम्म उनीहरू आएका छैनन्।
को को हुनुहुन्छ?
ल कहाँ गए भन्नुहोस्?
कम्प्युटर फाँडको 5जना।
सुनिल राणा, वेदराज सिगदेल,
सुदेव राणा,
सुनिल
सुनिल राणा, वेदराज,
ल
वेदराज सिगदेल, सिगदेल,
वेदराज सिंहदेव, त्यसपछि
गणेश विक।
गणेश, तपाईँ तिनीहरू टाइममा नआएपछि हजुरले एक्सन लिने गर्नु भएको छ कि छैन?
गणेश विक। अर्को
के छ एक्सन? तपाईँ त कार्यालय प्रमुख हो।
तपाईँलाई जति गालीको चाहिँ एउटा आधार बनाइरहेको छु कम्प्युटर फाँडमा, दर्ता फाँडमा र जग्गा चाहिँ तपाईँको नामसारी फाँड।
हजुर हजुर हजुर
उहाँहरूको कर्मचारीले जसलाई सेवाग्राहीलाई दिनुपर्ने सेवा ढिलाइका कारण, लापरवाहीका कारण र ती सेवाग्राहीहरूले वास्तवमा उनीहरूले जुन व्यवहार पाइरहेछ नि दुर्व्यवहार, कार्यालयभित्र सार्वजनिक सेवा प्रवाह गर्दाखेरि सभ्य शैली पढ्नुपर्छ, सभ्य शैली प्रस्तुत गर्नुपर्छ भनेर त पासै गरेर आउनु भएको छ लोकसेवा, होइन?
हजुर हजुर हजुर।
उहाँले सार्वजनिक सेवा कसरी दिने भन्दै हुनुहुन्छ। अघि एकजना झर्किँदै हुनुहुन्थ्यो, सेवाग्राहीलाई गाली गर्दै हुनुहुन्थ्यो उहाँले।
एकछिन तपाईँको हाम्रो कम्प्युटर चेक गरेर आउँछ, त्यहाँ कर्मचारी छ या छैन। अहिले आउँछु फेरि हजुर।
ढोका खोल्नु पर्ने लेट आयो कर्मचारी।
यो कर्मचारी पत्रकार भित्र छिर, पत्र भाइ दुईजना मात्र भित्र छिर है, पत्रकार भित्र छिर, दुईजना मात्रै, पत्रकार दुईजना, मिडियाको मात्रै।
1:15 भइसक्यो, आयो 10:15 पछि आयो। हुन्छ दाइ।
तपाईँ पाँचजनाको दरबन्दी छ अरे कार्यालय प्रमुखले, को को आउनु भएको छैन? को को आएको छैन?
तपाईँको
को को?
कर्मचारी हो? तपाईँ कर्मचारी बाहिर
उहाँ 10:15मा आउनु भयो ज्ञानेन्द्र दाइ, 10:15मा आउनु भयो उहाँ।
हो ल ठिक।
10:15 भन्दा अगाडि आउनु भयो भिडियो
एकछिनै हल्ला नगर न, हल्ला नगर न, एकछिन कसैले हल्ला नगर्नुहोस् त, हल्ला नगर्नुहोस् त।
हामी नै हो कर्मचारी,
को को आउनु भएको छैन भन्नु त?
पत्रकारहरू सबै जानु।
सुनिल राणा, सुनिल राणा, अर्को के अरे? अर्को एकछिन एकछिन तपाईँले एकछिन, अर्को को? अर्को को? कमल प्रसाद ढकाल, प्रसाद खराल, अर्को को आउनु, अर्को को आएको छैन? ल हुन्छ, हस्, thank you, धन्यवाद धन्यवाद।
कति बजी आउनु भिडियो देखाऊँ म देखाऊँ। तपाईँ कहाँ आउनुहुन्थ्यो?
म यहीँ छु।
अनि भिडियो गर्ने म कहाँ थिएँ? उहाँ कति बजी आउनुभएको थाहा छ तपाईँलाई? 10-15 भन्दा पछि आउनुभएको कि नै?
माथि कार्यालय प्रमुख कहाँ लाग्नु भएको? उहाँ कार्यालय प्रमुख हो। हजुर सर, हजुरको जवाफ होइन है। कहाँ हुनुहुन्छ भन्नुहोस् त? सुनिल राणा बिदामा छन् त अर्को मान्छे किन आएको छैन? मान्छे 1.5 महिनादेखि 39 दिनदेखि लाइनमा बसेको छ।
अहिले लाइन बस्ने मारा 40 दिनदेखि लाइनमा हुनुहुन्छ।
हेर्नुहोस् न हजुर र म यहाँ भिडियो पनि छ, ऊ त्यहाँ तल मान्छे बसेको छ। हेर्नुहोस्, म नामसहित दिन्छु, आउनु त एकजना है तपाईँलाई। हेर्नु, गोविन्द योगी बिनपा 4को 31 दिन अंश भरपाईको, राधा आचार्य पुस 14देखि आजसम्म, एकजना अर्को पनि छ।
चारको अंश भरपाईको काम।
ल भन्नुहोस्, तपाईँ कहाँ सुनिल राणा यदि छुट्टीमा गएको छन् भने यसको सट्टा अर्को कर्मचारी तपाईँले किन राख्नुहुन्न?
हजुर
त्यो त हजुरको जिम्मेवारी हो नि होइन? हजुर त कार्यालय प्रमुख भएपछि हजुरले त आफ्ना कर्मचारीहरू कुन कुन सेक्टरमा खाली छन्, सेवाग्राहीलाई कसरी अप्ठ्यारो पर्छ, यहाँ त मन्त्री आएर त हेर्ने होइन, यो त तपाईँको जिम्मेवारी हो कार्यालय प्रमुख भएपछि।
हजुर नै हजुर
यो सुनिल राणाको ठाउँमा अर्को मान्छे किन राख्नु भएको छ जो मान्छे लाइनमा लागेर तडपिरहेका छन्?
त्यो त उहाँ अनुपस्थिति हुनुभयो नि, उहाँ अनुपस्थित हुनु अर्को कम्प्युटर
मलाई जवाब चाहियो। उहाँ बिदामा गया हो कि बिदामा जानुभएको हो कि उहाँ अनुपस्थित हुनुभएको हो?
उहाँ अनुपस्थिति पनि होइन, त्यो अनुसन्धानकै क्रममा हुनुहुन्छ कि उहाँ पनि।
ल अनुपस्थित नै एकछिन एकछिन, यो कम्प्युटर शाखा हो हामीले कुरा गरेको, अनुसन्धान शाखा होइन।
हजुर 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 हजुर
कम्प्युटर शाखामा काम गर्ने हो। त्यो कम्प्युटर काम शाखामा सुनिल राणा र कमल प्रसाद खराल अहिले पनि त्यहाँ तपाईँको अप्सन हुनुहुन्छ।
हजुर
त्यहाँ दुईजना मान्छे 10 बजेर 20 मिनटमा आउनु भएको छ, उहाँको रेकर्ड सहित छ हामीसँग, भिडियो रेकर्ड पनि छ, नाम यहाँ दर्ता रेकर्ड पनि गरेका छौँ, सबै छ।
हजुर
मलाई अरू केही चाहिएन, यो सुनिल राणा र कमल प्रसाद खरालको ठाउँमा अर्को मान्छे राखेर किन काम नगरे?
कमल खराल त आउनु भएको छैन र? आउनु भएको छ कि?
तर त्यहाँ कम्प्युटर शाखामा त हुनुहुन्छ।
आज 2 नम्बरमा आउनुभएको छ।
ल सुनिल राणाको ठाउँमा किन नराखे भन्नुहोस्?
दुई नम्बर, एकछिन, दुई नम्बरमा काम के छ?
आफ्नो काम गर्नु 2 नम्बरमा होला।
काम के छ?
अस्ति आज
मान्छेको भिडभाड तपाईँको तल कम्प्युटर शाखामा छ, उहाँ कम्प्युटर शाखाको मान्छे, अनि दुई नम्बरमा काम के छ भन्नुहोस् त?
2 नम्बरमा पनि उहाँले आफ्नो काम गर्नुहुन्छ, कम्प्युटरमा पनि भन्नाले कस्तो भने कार्यालय नै उहाँलाई त्यो खण्ड, कार्यालय नै उहाँलाई त्यो खण्ड जिम्मा दिया हो।
किन आफ्नो काम भन्नाले कस्तो छ काम? कामको बाटो कसरी गरे?
5-6 दिन पहिला, एक हप्ता पहिला उहाँले त्यो खण्डमा काम गर्नुहुन्थ्यो।
अनि तपाईँहरूले यो सेवाग्राहीलाई दुःख दिनेलाई लाइन बनायो हो?
एकछिन एकछिन, तपाईँ जवाफ नदिनु नि सर है, हजुरले जवाफ दिने नै होइन, हजुरले जवाफ दिने नै होइन, हजुरलाई हामीले सोधेको पनि छैनौँ।
नै उहाँलाई
यो जिम्मेवारी हाम्रो सर किन सरलाई छ नि, कुनै हाम्रो व्यक्तिगत कुरा पनि छैन, म हजुरलाई व्यक्तिगतमा चिने पनि छैन। हजुर सिर्फ यो मालपोतको कार्यालय प्रमुख भएका नाताले मात्र सोध्दैछु। यदि हजुर यहाँ मालपोतको प्रमुख नभएर अन्त मालपोतको प्रमुख भएर बस्दै भइदिया भए पनि, अर्थात् काहीँ भए मैले सोध्नुपर्ने केही जवाब र केही जिम्मेवारी हुँदैन थियो। मैले हजुरलाई के सोधिरहेको छु भने सुनिल राणाको ठाउँमा अहिले पनि 5वटा सिट त्यहाँ छ, कम्प्युटर शाखामा अहिले पनि 5वटा सिट छ, जम्मा 2जना कर्मचारीले काम गरिराखेका छन्, बाँकी 3जना खै।
हजुर
एउटा नीति के हुन्छ भने कुनै पनि कर्मचारीले बिदा लियो भने त्यसको सट्टा अर्को रिप्लेस गर्ने भन्ने हुन्छ।
हजुर एउटा बिदा बस्नु भने त्यो काम
अब तपाईँ भन्नुहुन्छ सुनिल राणाले बिदा लगाएको छैन भने सुनिल राणालाई फोन लगाउनुहोस्, तपाईँ कार्यालय प्रमुखको फोन लगाउनुहोस्, किन आएनन् अहिलेसम्म? फोन लगाउनुहोस् हजुरकोबाट,
त्यो बिदा त मान्छे स्वीकृत गरेर बस्छ होइन र?
स्वीकृत गर्छ, तपाईँको स्वीकृत बिना त बिदामा नबस्ला।
होइन, उहाँ
हिरासतमा हुनुहुन्छ प्रभु।
ए सुनिल राणा अहिले हिरासतमा हो।
हजुर
ए अनियमितताको विषयमा यही घुसकाण्डमा हिरासतमा हो।
अनियमितताकै विषयमा
के विषयमा हो बुढा हिरासतमा?
त्यही हो।
उनको सट्टामा अर्को कर्मचारी किन माग्नु भएको छैन?
होइन, घुसकाण्ड त होइन त्यो।
ल ठिक छ, उहाँ त हिरासतमा जानुभयो, उहाँको सट्टामा अर्को कर्मचारी किन राखिएन?
अनियमितताको विषय
काम त गर्नु पर्यो नि त जनताको। जस्तै एउटा प्राइभेट मानव मालपोत भएन, यसलाई एउटा तपाईँको विद्यालय सम्झिनुहोस्, एकजना टिचर केही कारणले गर्दा पक्राउ पर्यो या जेल गयो, के त्यो स्कुलले पुरै तपाईँको स्कुल बन्द गरिदिन्छ?
हजुर हजुर
त्यसको सट्टा अर्को टिचर ल्याउँछ नि, भने त्यो काम किन गरिएको छैन?
हाम्रै कर्मचारी हुनुहुन्छ नि, अर्को कम्प्युटर अपरेटर गणेशले
अनि किन अहिलेसम्म ल्याएको छैन? आज छैन। ल त्यहाँ अहिले मैले देखेर आएको, तपाईँले ल्याउने कि नल्याउने? हजुरको कमिटमेन्ट चाहियो।
एकछिन एकछिन तपाईँले कुरा राख्नुभन्दा पहिला हाकिम साहब सुन्नुहोस् है। तपाईँहरूको एउटा स्लोगान छ नि, हाँसेर सेवा गरौँ के भन्ने है।
हजुर
आज लाभग्राहीले तपाईँसित चाहिँ यथार्थ कुरा भन्दै हुनुहुन्छ, हामी त सधैँ हुँदैनौँ। तपाईँले लाभग्राहीलाई मिडिया मार्फत सार्वजनिक गरिदिनु पर्यो।
मेरो फोन कोसँग छ?
उहाँहरूले बनावटी कुरा गरिरहनु भएको छैन, किनभने हामीले कसैलाई बनाएर ल्याएको छैनौँ, कसैलाई पनि चिन्दैनौँ हामीले
मेरो फोन तल कोसँग छुट्यो मिटाउ त
हजुर
है।
त्यहाँभित्र छुट्यो कि हेर्नु, कम्प्युटरमा फोन छुट्यो त्यहाँ त्यहाँ जुम्मा भर्खर यहाँनिर फोन गरेर
यो सम्पूर्ण तपाईँको चाहिँ अनियमिततालाई व्यवस्थित गर्ने कुरा, लाभग्राहीलाई तपाईँको चाहिँ छिटो र छरितो सेवा दिने कुरा, यही हो तपाईँहरूको जिम्मेवारी। यहाँभन्दा धेरै जिम्मेवारी छैन।
तपाईँहरूले घुमाइ फिराइ पैसा लिने जिम्मेवारी तपाईँहरूको होइन है। त्यस कारणले अन्यथा नलिनु होला, यो अलिक तितो भाषा हो, तर हामीले महसुस गरेको कुरा, हामी तपाईँ कहाँ मात्रै आएर थुप्रै मालपोत कार्यालय हेरेका। त्यस कारणले लाभग्राहीले केही कुरा भन्दै हुनुहुन्छ, तपाईँले सठिक जवाफ दिनुहोस्, हामी त्यही जवाफ सुन्न आयो।
मलाई यहीँनिर उठाएको उठाए तल
उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ होला, यहाँ थुप्रै छन्, हामीले हेरिसक्यौँ है। ल तपाईँले आफ्नो कुरा राख्नुहोस्।
मेरो समस्या के हो भने मैले पुसको 14 गते म यहाँ सबभन्दा पहिला आएको छु।
सेवाग्राहीको
हाकिम साहब अर्कै हुनुहुन्थ्यो, उहाँ त नयाँ आउनुभएको है, उहाँलाई हामीले दोष दिनु हुँदैन।
योभन्दा अगाडि हाकिम साहब को हुनुहुन्थ्यो,
यहाँ लक्ष्मी खत्री हुनुहुन्थ्यो पहिला। उहाँ आउने बेलामा हजुर, उहाँ आउने बेलामा बाहिर लेखन दासकै बिचमा मैले यसो बुझेँ है, अब हामीले नै घुस दिएर काम गराउन लाग्यो भने त अनि अब हामी यहाँ किन बस्ने, नेपाली भएर यहाँ बस्नुको अर्थ पनि छैन।
कहाँको हुनुहुन्छ उहाँ?
त्यस कारणले चर्चा चले जस्तो गरेर मैले कसै मार्फत मैले पैसा दिएको होइन, सत्य कुरा हो। त्यसपछि बरुमा हामी सिस्टममा बस्ने, पालोमा बस्ने, स्वाभाविक रूपमा मालपोतमा भिडभाड हुने भएको हुनाले म पालोमा बस्छु भनेर म त्यसरी त्यो बेला टोकन सिस्टम थियो, तपाईँको पालो 29 गते भनेर उहाँहरूले 29 गते मेरो 22 नम्बर 24 नम्बर पालो।
कति गते तपाईँ कति गते आउनुभएको
एकछिन मैले क्रस गरेँ। तपाईँको छेउमा अरू पालो पाएका सँगै आएकाले पालो पाए उनीहरूले, काम भयो उनीहरूको?
उनीहरू पनि तित्तर बित्तर र हजुर हो त्यो चाहिँ हो, सत्य हो।
तपाईँले एउटा शब्द निकाल्नुभयो, मैले केही पनि नदिएको हुनाले भएन भन्ने भयो। त्यहाँ भएको देख्नुभयो तपाईँले?
यस्तो हो एकदम के छ भने जस्तो अहिले त उहाँ कता छानबिन जानुभएको छ क्या, सुनिल राणा भन्ने,
पैसा दिएको देख्नुभयो?
एकछिन एकछिन,
एकछिन सुनिल राणा भन्ने म पालोमा 29 गते आइसकेपछि हाकिम साहब नयाँ आइसक्नु भएको थियो, पालो सिस्टम त्यति बेला अलिकति उहाँ आइसकेपछि अलिकति हट्यो भन्ने भयो बाहिर, यो टोकन सिस्टम हट्यो भनेपछि 29 गते म आएपछि उहाँले फेरि मलाई यसरी टोकन फेरि डबल 29 गते त थियो नै, 29 गते नै आज पालो परेको भनेर फेरि उहाँले मलाई तोक लगाइदिनु भएको छ, यसरी तोक लगाइदिनु भएको छ।
तपाईँ त्यहाँ जानुहोस्।
29 गतेको पालो
29 गते पालो छ।
हजुर, तर समस्या के थियो भने म कम्प्युटरमा जानुपर्ने, कम्प्युटरमा त टोकन सिस्टम हटिसकेको हुनाले सयौँजना भिड थियो, म त पछाडि पर्ने भएँ होइन, 24 नम्बर पालो यो पुसको 29 गते हजुर हो,
कहिलेको 29 गतेको पालो दिएको छ? पुसको 29 गते तपाईँको पालो दिएको, आज माघ कति गते भयो?
आज चाहिँ 14 गते भयो।
अनि आजसम्म काम किन नभयो?
त्यही त हो। यसपछि अब उहाँले चाहिँ भनिदिनु भयो त्यहाँ गएर ढोका ढकढक्याउनुहोस्,
किन नभयो?
फोन गर्छु है।
तोक लागेको छ भन्नुभयो।
एकछिन एकछिन, अरू छैन, मैले हजुरलाई सानो जवाफ दिएँ। काम किन नभयो आजसम्म? 29 गते त तपाईँ 29 गते पालो कहिले दिएको? तपाईँ कहिले आउनु?
29 गतेलाई पालो भनेको थियो, 15 दिन त म घरमा बसेँ।
पालो कहिले दिएको? पुस 14 गते 29 गतेको पालो दिएको।
पुस 14 गते हजुर,
आज पुस माघ तपाईँको 14 गते, एक महिना भयो, काम किन नभयो?
माघको 14 गते एक महिना भयो।
नै हजुर, काम चाहिँ किन नभयो भन्नु?
आजै पालो परेको गरिदिनु भनेर
होइन, हरेक दिन आउँछु हो,
होइन,
हजुर।
हजुरले लेखेर पठाउनु भयो, मैले ढोका ढकढक्याएँ हजुरले भने जस्तै भित्र दिएँ, बाहिर फ्याँकिदिनु भयो उहाँले, पालो ठालो हुन्न भनेर फ्याँकिदिनु भयो।
ए त्यहीँ तलै रहेछ।
फ्याँकिदिएपछि फेरि हरेक दिन बाहिर लाइनमा लाग्छु, 12तिर जानु पनि काम हुन्न, त्यहाँ लाइनमा बेलुका नपुग्दै फिर्ता हुने गरेको छु।
पकेटमा।
एक दिन बल्ल बल्ल पुगेँ, मेरो रोका रहन्छ जग्गा थिएन, रोका नभए जग्गाले तपाईँको जग्गा रोका छ भनेर फिर्ता गर्नुभयो। 2 दिन नजिक पुगेँ पालोमा, तपाईँको पहिला साँची चाहिन्छ भनेर चाहिँ फिर्ता गर्नुभयो त्यो कम्प्युटर फाँटबाट। साँची पछि लास्टमा त साँची लागेको दिनमा साँची नचाहिने भन्नुभयो फेरि, पहिला तपाईँ चाहिँ उहाँहरू के अरे नापीमा जानुहोस्, पछि चाहिन्छ साँची भन्नुभयो।
हेलो हजुर नमस्कार। हजुर हामी यो मालपोत कार्यालय हाकिम साहबसँग बसिरहेको छौँ।
त्यो यसरी यो या त्यो बाहनाबाट मैले दुःख बाहेक अरू केही पनि पाएन। त्यसपछि हरेक धेरै दिन त म पालो बस्यो बस्यो, बेलुकामा पालो नपाएर फिर्ता भएको छु।
हाकिम साहबसँग थोरै काम हामी हजुरको राजस्व कार्यालय।
4 दिन जति एक दिन चाहिँ रोका नभएको जग्गा रोका छ भनेर फिर्ता भएको छु।
एकछिन एकैछिन, अब हजुरको म ज्यादा कुरा सुनिनँ। यो मलाई यो काम किन नगरे, त्यो फाँट को छ फोन लगाउनुहोस्। काम किन भएन, कज अफ रिजन के हो? यो फाइल हेर्नुहोस्।
उहाँले किन नगरेको
होइन, हामी अरू कुनै पनि केसमा गयौँ, यही केस समात्यौँ ल।
कसमा लिनुभएको थियो? कम्प्युटरमा होइन, कम्प्युटरमा होइन।
कम्प्युटरमा चाहिँ हो।
अब त तपाईँले यो काम गर्ने मान्छे अहिले हुनुहुन्न, अब अर्काले
अनि उहाँले फाले भन्दै हुनुहुन्छ, यो फाइल उहाँले फालिदिनु भयो।
होइन, फाइल हेर्नु, काम गर्ने मान्छे छैनन् भनेपछि किन नराखे? तपाईँ त कार्यालय प्रमुख हो, कुनै शाखा अधिकृत त होइन, किन नराखे? जनता काम गर्नु पर्दैन हजुरहरूले।
पर्यो सर।
अनि किन नराखेको मलाई जवाब चाहियो, किन नराखेको?
हामीले
हजुर कहाँ कर्मचारी नभएर हो कि हजुरले यहाँ कार्यालय काम गर्ने कर्मचारी गइसक्यो भनेर मन्त्रालयमा या तपाईँको विभागमा चिठी काटेर त्यहाँबाट कर्मचारी नपठाएको हो कि या तपाईँले चिठीकै नपठाएको नि किन नराखे भन्नुहोस्। जनता एक महिनादेखि लाइन 14 गते, पुस 14 गते, आज माघ 14 गते भइसक्यो। सरकारी काम गर्नका लागि जनता हुनुपर्छ भने यो देशमा बस्नुपर्छ मान्छे यस्तो अनियमितता हुन्छ? यो बदमासिता होइन।
तपाईँलाई सूचना नआएको र तपाईँले सूचना नगरेको भएको छ।
एकछिन म टाढा कुरा गरिनँ, तपाईँलाई भन्नुहोस् न किन भएन, किन त्यो कर्मचारी छैन भने हजुरलाई मलाई दुईटा कारण देखाउनुहोस्।
एकछिन एकछिन, हजुरकै शब्द सापट्टि लिएर कुरा गरौँ।
कर्मचारी किन राख्नु भएन?
तपाईँको कम्प्युटरमा काम गर्ने मान्छे छैन, आज लाभग्राहीले काम हुँदैन, त्यो लाभग्राहीलाई त्यहाँ गएर तपाईँहरू भोलि आउनुहोस् किन नभने?
नै उहाँको अनुपस्थितिमा उहाँको साथी अर्को साथीले गर्नुहुन्छ कि त्यो व्यवस्था
अर्को साथीले गर्ने हुँदैन, एकजनाले दुईटा काम गर्छ, उसले त आफ्नो गर्ने काम गर्छ। अर्को दरबन्दी किन राख्नु भएन? अर्को कर्मचारी तपाईँले माग गरेर नपठाएको हो कि? त्यो माग गरेको छ भने लेटर देखाउनुहोस् अहिले है।
अनि त्यो सेवाग्राहीले अहिले के जवाब दिनुहुन्छ? कुरेर बस्नु भएको छ, बेलुकासम्म के भन्नुहुन्छ? ल
उहाँ आइछ त 14 दिनदेखि, पुस 14 गतेबाट माघ 14 गते भयो आज। अनि के गर्ने? जिन्दगीमा काम केही पनि नगर्ने, सरकारी कार्यालयमा आउने, लाइन लाग्ने, अनि घर जाने, फेरि लाइन लाग्ने, यही हो हाम्रो काम।
कसैको काम त फेरि भइरहेछ,
कसैको कुरा छोड्दैन, यही हो काम।
ल बाँकी तपाईँले बोल्नुहोस्, सबै कुरा बोलिहाल्नुभयो, अब हामी सुन्छौँ।
हजुरले बोल्नुहोस्, हामी केही बोल्दैनौँ सरकार। ल हजुरले बोल्नु, हामी केही पनि जवाब राखेनौँ।
तपाईँलाई मिडियाले कभरेज गरिरहेछ, लाभग्राहीहरूलाई एउटा चाहिँ सेवा प्रवाह गर्ने एउटा निकायको प्रमुख भएका हिसाबले नागरिकलाई, सामान्यभन्दा सामान्य नागरिकलाई सेवा डेलिभरी सहज गराउनुपर्छ भन्ने नेपाल सरकारको नीति हो। सायद त्यही नीति अन्तर्गत तपाईँले जागिर खाइरहनु भएको छ। अब तपाईँ सार्वजनिक गरिदिनुहोस् आजका मितिदेखि।
सेवाग्राहीलाई छिटो छरितो बिना झन्झटिलो है
ल ल डाक्टर साहब, अब हामी बस्छौँ, हजुर बोल्नु।
के अरे अनुशासित र इमान्दारीपूर्वक गर्नु होला काम त भनेर हामीले स्टाफ मिटिङमा भनेका छौँ।
मुखले भनेको छ।
म आएको पनि 24 गतेदेखि हो। मैले अझै राम्रोसँग पनि गरेँ। म आउँदा आउँदै यस्तो भयो।
तपाईँ हजुर कति गते आज?
कुन नगर कुन कार्यालयमा
म 24 गते, आज 14 गते।
आज कति गते एक दिन भयो? 24 माइनस 14 गर्नुहोस्, 14 दिन थियो अनि 24 थियो, कति दिन? 14 प्लस 6 कति भयो?
20 दिन
20 दिन भयो। अनि 20 दिनसम्म हजुर बुझ्दै हुनुहुन्छ, फाटमा कर्मचारी छ कि छैन थाहा पनि छैन, जनता बाहिर यो हाँस्ने कुरा हो।
जिल्ला के अरे स्थानीय निकायसँग हामीले समन्वय गरेका छौँ। अब कर्मचारी हो त्यो
लेटर दिनुहोस्, लेटर देखाउनुहोस्। यो सुनिल राणाको ठाउँमा अर्को कर्मचारी चाहियो भनेको लेटर देखाउनुहोस्।
त्यो होइन निर्णय गरेका छौँ।
निकिस्ता
त्यो पनि जिल्ला प्रशासनमा सिडिओ साहबको अध्यक्षतामा भएको,
निर्णय देखाउनुहोस्। सिडिओ होइन, सिडिओ साहब होइन, गृह मन्त्रालयको गृह सचिव भए पनि निर्णय देखाउनु पर्ने अधिकार हुन्छ हाम्रो, निर्णय देखाउनुहोस्।
सिडिओ साहब कहाँ हुन्छ? सिडिओ साहबलाई
त्यो जिल्ला प्रशासनमै बसेको निर्णय थियो।
तपाईँ कहाँ त निर्णय आउँछ नि,
मौखिक छलफल हो सर,
हजुर होइन,
मौखिक छलफल हो,
छलफल हो।
लिखितै हो, होइन जिल्ला प्रशासनमा बसेको
लिखित त यहाँ हुनुपर्छ त। नै यहाँ त हुनुपर्छ।
सिडिओ साहबले राख्नु भएको छ।
सिडिओ साहबकै अध्यक्षतामा बसेको।
एकछिन, सिडिओ साहबले निर्णय राख्नु भएको छ।
ठिक छ, हामी सिडिओ साहब कहाँ पनि जान्छौँ,
सिडिओ साहबले निर्णय राख्नु भएको छ, ल फोन लगाउनु सिडिओ साहबलाई।
सिडिओ साहबले दिनेछ।
कर्मचारी माग गरेको हामीले
हामी
सिडिओ साहबलाई हामी प्रश्न
फोन
सिडिओ साहब कहाँ पनि
सोध्छौँ।
पाएँ, आयो फोन
जान्छौँ।
सिडिओ साहब आयो,
आयो।
आयो।
सिडिओ साहबले त्यो त कति कति जानुभयो, त्यो मिटिङ कहिले गर्नुभएको छ भन्नुहोस्। कर्मचारी खाली छ,
हजुरले त्यहाँको निर्णयको एक कपी त राख्नुपर्छ नि अफिसियल।
होइन, निर्णयको एक कपी यहाँ हुन्छ नि, नहुने भन्ने कुरै हुँदैन नि।
आउनु भएको छैन।
निर्णयको कपी होइन, सिडिओको कुरा होइन कि त्यता डाइभर्टै
नदिने सिडिओलाई सोध्नु पाइयो त।
सर अफिसियल
गर्नु।
उहाँहरू बस्नुहुन्छ अनि मालपोतको निर्णय त्यहाँ समिति बस्छ।
निर्णय भएको हो भने हजुरसँग निर्णय प्रतिलिपि हुन्छ सर, होइन सर?
निर्णय हजुर कहाँ आउँछ क्या सर? निर्णय चेक गर्नु त सब जानुहोस् त।
छलफल मात्रै भएको हो भने चाहिँ नहुन सक्छ आधार।
जिल्ला निर्णय गर्ने यिनीहरू तिनवटा तहको बस्छ।
हुन्छ, सरलाई बाटो छोडिदिनुहोस् त।
निर्णय भएको छ नि त।
बाटो छोडिदिनु, अरू पनि मान्छे आउला।
तपाईँको कार्यालयमा दैनिक कति लाभग्राहीले सेवा प्राप्त गर्छन् सर, यसो
ए साथीहरू भिड कम गरौँ है, अरू मान्छे
हजुर
जानकारी पाउँ त। एभरेजमा तपाईँहरूको एउटा सामान्य रेकर्ड त होला होइन?
हजुर
तपाईँको कार्यालयमा यत्रो लामो 1-1.5 महिना 2 महिनाको टोकन दिइरहनु भएको छ, प्रत्येक दिन कति लाभग्राहीले चाहिँ सेवा डेलिभरी भइरहेको तपाईँले?
हजुर।
बाटो छोडिदिनु, सबै खाली गरिदिनु,
जस्तो अब एकजना सेवाग्राही उहाँ भन्नुभयो नि 14 दिन कति म घर बसेँ, त्यो कारणले पनि ढिलो भयो होला।
बाटो छोडिदिनु, सबै खाली गरिदिनु। ए भाइ सबै खाली गरिदिनु।
अब उहाँले भने त अभद्र व्यवहार भयो भन्ने किसिमले भन्नुभयो, अनि यो निवेदनै फालिदियो भन्ने।
तपाईँले एउटा राम्रो प्रयास सुरु गर्न खोज्नु भएको रहेछ।
हजुर,
जुन पहिलाको टोकनलाई हटाएर टोकन किन राख्नु पर्यो भन्ने जुन तपाईँले सोच बनाउनु भयो, it is right. तर त्यसलाई सुधार गर्ने काम तपाईँ 20 दिनमा के चाहिँ सुधार गर्ने काम गर्नुभयो भन्नुहोस् त?
मैले त्यो कर्मचारीको अपर्याप्तता भयो अनि कर्मचारी स्थानीय सिडिओ साहबलाई भनेर स्थानीय निकायबाट
खालि टोकन मात्रै हटाउनु त सुधार होइन।
यही स्थानीय कुरा, उहाँ स्थानीय निकायबाट कर्मचारीको व्यवस्था भएको छैन, नगरपालिकाले गरेको छ होइन।
कर्मचारी 16 गतेसम्म पठाउँछौँ भन्ने उहाँहरूले गर्नु।
देवकुमारले नसुन्दै नसुन्नु भएको उहाँले, देवकुमार सुवेदीले
कसले? होइन, हामीले यता मन्त्रालय होइन, स्थानीय त यताको कुन कुन हुन् यसरी
मन्त्रालयबाट भन्नुहोस्।
अनि
गरेका छौँ हामीले। हिजो 56 जना, आज 14 गते 56 जना, आज 56 दिने, हिजो 56
मलाई त्यो अरू केही ठिक छ। तपाईँको यहाँ एउटा कर्मचारी पनि टाइममा आएको, स्वयं तपाईँ 10 बजेर 23 मिनटमा आउनु भएको छ।
11 जना नै छैन।
14 गते 56 जनाको गर्नुभयो
स्वयं हजुर नै कार्यालय प्रमुख हुनुहुन्छ, हजुर नै 10 बजेर 23 मिनटमा आउनु भएको छ। सुर्खेतमा जाम हुन्छ,
जाम भएको मलाई थाहा छ होइन, घर अलिक टाढा छ मेरो त।
जाममा पर्नुभयो। के छ सुविधा, के छ तपाईँलाई?
म अर्कोको लिफ्ट माग्नुपर्छ।
नै हजुरलाई सरकारी सुविधा के छ? गाडीहरू प्रयोग गर्न दिएको छ कि छैन? तपाईँलाई घरमा पिकअप गर्न लिनलाई गाडी दिएको छ कि छैन?
छैन
हजुरलाई गाडी दिएको छैन। हजुरले गाडी लिनु भएको छ कि छैन?
छैन।
हजुरको अहिले प्राइभेट साधनमा आउनुहुन्छ, तेल खर्च लिनुहुन्छ कि लिनुहुन्न?
हजुर हजुर। तेल खर्च अस्ति लगायो, तेल
यता बाटो छोड्दै, बाटो छोड्दै, बाटो छोड्दै, पुरै खाली गर्नु त्यहाँ भयो सेवा गरेर। अनि होइन, तेल खर्च लिनुहुन्छ कि नै?
खर्च लगेको छैन मैले।
लगेको छैन। ल त्यसो भने तपाईँलाई हामीले ल
सर। यो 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 मतलब मालपोत कार्यालय अन्तर्गतबाटै सदस्य भएर आउनु भएको कि अन्त पहिला काम
ल के गरेको त्यो भित्र खाली गरिदिनु न।
म मालपोत जान त गएँ भन्ने हो सर।
अब हामी
मालपोतको मेरो त्यति लामो अनुभव भएको कर्मचारी होइन, म शिक्षातिर बसेँ। शिक्षा
मतलब यहाँभन्दा पहिला नि मालपोतमै हुनुहुन्थ्यो कि अब सिधै मालपोत?
मालपोतमा म साउनदेखि भैरवामा थिएँ यसभन्दा अगाडि
ए तपाईँलाई अलि अनइजी महसुस भइरहेको होइन, तपाईँ नयाँ फ्रेस मान्छे
काम भएको मान्छे एउटा पनि नरोकौँ है बाहिर। त्यो निर्णय भएको लेटर चाहियो हामीलाई।
लिन जानुभएको।
तपाईँ योभन्दा अगाडि अर्कै कार्यालयमा हुनुहुन्थ्यो होइन?
सबैलाई त भित्र छिर्न दिएन काम
म अस्ति म भैरवबाट 24 गते आयो।
निर्णय आयो सर। ए
त्यो अस्ति जिल्ला प्रशासनमा गरेको
उहाँलाई नै सुन्नु लाग्छ,
हजुर सर, हजुरले पढ्नु, यो काम सकिएपछि पढेर सुनाउनु पर्छ। हामीले किन पढ्ने कुरा
हेर्नु त।
तिमी जाऊ, म गरिदिन्छु अन्त तल जाऊ।
निर्णय गरे होइन, लास्ट लेटेस्ट स्थानीय तल ल्याउने भने होइन।
एउटा सिडिओ कार्यालयमा छुट्टै निर्णय छैन,
त्यो निर्णय पठाइदिनु भएको छैन सर, पठाइदिने भनेर
ठिक छ त। अरू त ओके छ त, सबै निर्णय गरे त्यो भन्नु होला, उहाँहरूलाई ब्रिफिङ गरिदिनु होला। गाह्रो छ त।
हुन गएको र सो भिडलाई न्यूनीकरण गरी सहज रूपमा सेवा दिनका लागि र स्टेसन पास लगायतका कार्यहरू गर्न र भौतिक संरचनाको व्यवस्थापन सम्बन्धमा बैठक बसी तपसिल बमोजिमका उपस्थितिमा निम्न बमोजिमको निर्णय गरियो। निर्णय नम्बर 1, वन तालिम केन्द्रले हाल प्रयोग गरिरहेको भवन मालपोत कार्यालयको प्रयोजनको लागि उक्त भवन तालिम केन्द्र बाट मालपोत कार्यालयलाई हस्तान्तरण गर्नका लागि अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, वीरेन्द्रनगर नगरपालिका लगायत विभिन्न पालिकाहरूसँग मालपोत कार्यालय सुर्खेतको लागि आवश्यक पर्ने दक्ष जनशक्ति तथा उपकरणहरू माग गर्ने निर्णय गरियो। निर्णय नम्बर 3, आजको छलफलमा उठेका बुँदाहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाई थप सुधार गरी लागू गर्ने निर्णय गरियो। अनि कार्यालय व्यवस्थापन सम्बन्धमा यस कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवालाई थप व्यवस्थित, छिटो, छरितो र अझ प्रभावकारी बनाउन तत्काल गरिने र गर्न सकिने सुधारहरू। कार्यालयमा हुने सेवाग्राहीको भिडभाडलाई मध्यनजर गर्दै यस कार्यालयको क्षेत्रभित्र पर्ने क्षेत्रहरूलाई दिन बारमा विभाजन गरी सोही अनुसार सेवा प्रवाह गरिएको, सेवाग्राहीप्रति नम्र भई प्रस्तुत हुने र प्रक्रियागत रूपमा विश्वस्त बनाउने।
एउटा राम्रो कुरा गर्नुभएको छ, सेवाग्राहीप्रति के अरे नम्र। अहिले भर्खरै गाली गर्दै थिएँ,
हामीले जिल्ला प्रशासनसँग चाहिँ
फाइल होइन
एकजना लेडिज हुन्छ, सानो बच्चा बोकेको लेडिज।
व्यवहार यसो गरौँ, एकछिन एकछिन हजुरले त्यो काम गर्नुहोस् अनि हजुर त्यसपछि म हजुरसँग कुरा गर्छु। हुन्छ, धन्यवाद सर हजुरलाई है। अरू सकिएको कि अझ बाँकी?
अरू छ।
ओके, अरू भन्नुहोस्।
त्यसपछि कार्यालयको सरसफाइ, स्वास्थ्य सुरक्षा मापदण्ड प्रभावकारी रूपमा अवलम्बन गर्ने।
ठिक छ। त्यसपछि एकछिन अहिले टोइलेट पनि हेर्छौँ हजुरको हामी। कति सरसफाइ रहेछ, निर्णय त गरिदिरहेछ। त्यो पराल बाबी यो देख्नु भएको छ, चौलानी भन्छ नि हामीले पिङ खेल्ने, त्यो पानीमा भिजाउँदा जति चाम्रो हुन्छ नि, नेपालको सरकारी निकाय त्यस्तै चाम्रो भयो। न इज्जत छ, न प्रतिष्ठा, न इथिक्स। अब 10:23 आउँछन्, 10:20 आउँछन्, किन आइस भन्दाखेरि के भन्छन् के कारवाही गर्ने निकाय पनि नभएको हो कि? मलाई यो समस्या उहाँको एक महिना भएको छ, यस्ता मान्छे हजार सयौँ छन् तल अहिले नत्र
बिहार भएन, मान्छे भित्र मान्दै मान्दैन कि।
हजुर एकछिन विश्वास लाग्दैन भने हजुर हजुर यदि विश्वास लाग्दैन भने हजुर र म अहिले 5 मिनटका लागि एकछिन तल पुगेर आउँ।
पुरै सबै
हेर्नुहोस्, त्यो बाहिर फिल्डमै पुगौँ, जो लाइन लगाएर बसेका छन्, को कति दिनदेखि आएका छन्। यदि हजुरलाई भिडियो फुटेज चाहिन्छ भने ऊ रेकर्ड गरेर राखेको छ, हाम्रो मोबाइल छन्, त्यो रेकर्ड पनि छ, नाम ठेगाना सबै पनि छ। यो समस्याको समाधान कसरी गर्ने ल भन्नुहोस्।
हामीले
हाम्रो तर्फबाट केही सहयोग गर्नुपर्ने हो। यदि तपाईँहरूलाई मैले अहिले पनि आग्रह गरेँ, यदि तपाईँले सरकारी निर्णय गरेर बिल्डिङ चाहिन्छ भने बिल्डिङसम्म उपलब्ध गराउँछु ल।
हामीले यो बिल्डिङ हामीले माग गरेका थियौँ, यो बिल्डिङ अब पायौँ हामीले एउटा शाखा नै त्यहाँ सार्छौँ होइन, रजी शाखा।
यो 100% ग्यारेन्टी भयो।
सबभन्दा हामीलाई एउटा समस्या के हो भने सर, हाम्रो तर्फबाट मैले भने
सरकार कहाँ तपाईँको हामी कहाँ बिल्डिङ चाहियो भनेर यहाँ त मन्त्री छन्, 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, अनि यो भएपछि यो अनुसार तपाईँको सरकार कहाँ तपाईँले आफ्नो समस्या जाहेर गर्नुभएको छै छैन? निर्णय भएको देखियो। अब त्यो कम्प्युटरमा अर्को मान्छे राख्ने कि नराख्ने त्यो पनि निर्णय भएको छ, आएको छैन। अनि कसरी गर्ने होला त ल भन्नुहोस्।
हामीले त्यही स्थानीय निकायसँग 16 गते
16 गतेसम्म पठाउने भन्नु।
ठिक छ। यो कुन मन्त्रालय अन्तर्गत हामी कुन मन्त्रालय अन्तर्गत?
हामी त हामीले त स्थानीय सिडिओ साहब मार्फत अनुरोध गऱ्यौँ कि अनि
यो हजुरको
अब यसो गरौँ सर, एकैछिन, अब यसो गरौँ सर, के गरौँ भने तपाईँको त्यहाँ एउटा जायज निर्णय मैले एउटा देखेँ है, उहाँले पढेर सुनाउनु भयो, सुधार गर्ने काम द्रुत रूपमा गर्ने भन्ने टाइपको एउटा निर्णय रहेछ।
हजुर।
तपाईँले यो निर्णय भएपछि सुधार गर्ने चाहिँ के काम गर्नुभयो एकपल्ट बताइदिनुहोस् त। खालि निर्णयको लागि निर्णयले त सुधार हुँदैन।
अब यो टोकन प्रणाली अब निश्चित सङ्ख्या तोकेर दिन दिनमा एकजना, जस्तै हिजो 13 गतेलाई 56जना, आज 14 गतेलाई 14 गतेसम्मको हामीसँग यो कति हुने कति सेवा हजुर हजुर
तपाईँलाई एउटा हाम्रो अनुरोध छ है, हामी को हौँ तपाईँले चिनिहाल्नुभयो।
हजुर
तपाईँलाई हाम्रो एउटा अनुरोध के छ भने तपाईँले दिनमा 40 जना लाभग्राहीहरूलाई सेवा डेलिभरी गर्न सक्नुहुन्छ भने 40 जना टोकन दिनुहोस्, 40 जनालाई त्यहाँ उभिएर बस्ने नबनाउनुहोस्, अर्को दिन फर्किने नबनाउनुहोस्।
हजुर।
तपाईँले टोकन दिने 100 जना बराबर एभरेज गरेर काम गर्ने 50 जना गर्नुभयो भने त बाँकी तपाईँ 50 जना त फेरि दोहोरिरहने भयो नि त, दोहोरिरहने भएन त। त्यस कारणले यो एङ्गलबाट तपाईँले काम गर्नुहोस्। तपाईँलाई सहयोग गरेर हाम्रा साथीहरू कतिजना खटाउनुपर्छ, कतिजनालाई तपाईँलाई सपोर्ट गर्नुपर्छ, हामी त्यो व्यवस्था मिलाउँला, त्यो चाहिँ हाम्रो ग्रिपमा रहन सक्छ। तर तपाईँले यिनीहरू कोही पनि होइन हल्ला गर्दैन भनेर तपाईँले ठानिरहनु भयो भने छ नि, नागरिकहरूले कर्मचारीहरूलाई दुर्व्यवहार गरेर सुन्नु भएको छ?
धेरै सुनेको छु।
तपाईँलाई त्यो रहर त छैन नि।
छैन छैन,
हो, त्यस कारणले
सुधार्नुहोस्।
त्यो बदनामीको टिका।
तपाईँले सुधार्नुहोस्। अब भन्नुहोस् तपाईँले यो लाभग्राहीहरू, अब तपाईँसित हामी धेरै समय दिँदैनौँ, यो लाभग्राहीहरूलाई आजैबाट सोध्नुहोस्, त्यहाँ लाइनमा बसेर कर्मचारीलाई गाली नगर्नुहोस्, बेलुका बसेर गाली गर्नुहोस्।
हजुर हजुर
बेलुका तपाईँ मिटिङ बस्न सक्नुहुन्छ नि, गाली गर्नुहोस्।
हजुर हजुर।
सबै लाभग्राहीलाई कति दिन भयो तपाईँहरू आयो भनेर सोध्नुहोस् त एकपल्ट, हाम्रै अगाडि सोधिदिनुहोस् त, केही पनि गर्नु पर्दैन।
त्यो कम्प्युटरमा मान्छेहरू राख्नुहोस्
तपाईँ कर्मचारीले भोलिदेखि फटाफट काम गर्छ।
र त्यो गरौँ,
तपाईँले लाभग्राहीलाई वास्ता नगर्ने, कर्मचारीलाई तपाईँले काउन्सिलिङ गर्नुभयो भने कर्मचारीले यो हाकिम पनि त्यस्तै हो, दुई चार पैसा दिएपछि त मिलिहाल्छ नि भनेर घुमाएको तपाईँलाई पनि साह्रो अनुभव पक्कै छ। तपाईँलाई कर्मचारीले हेप्यो भने तपाईँले एक रति काम गर्न सक्नुहुन्न। तपाईँ स्ट्रङ बन्यो भने तपाईँको सबै सुधार हुन्छ। हामीले अघि नैदेखि हेऱ्यौँ, फोहोर टन्नै छ तपाईँ कार्यालयमा, छिर्ने बित्तिकै कार्यालयमा साङ्ग्रो रहेछ, गाह्रो रहेछ, त्यहाँ पुरुष शौचालयमा ढोकासम्म छैन
सुधार हुनुहोस्।
तपाईँले सुधार्नु पर्यो।
ल
तपाईँकोमा चाहिँ एउटा जग्गा रोका
है।
ल हस्,
गर्नलाई
नमस्ते।
धन्यवाद।
यहाँ सुन्नु न, तपाईँको जग्गा रोका गर्नलाई एक घन्टा लाग्छ भने यहाँ तपाईँको एक हप्ता पनि यो जग्गा रोका हुँदैन।
एकछिन दाइ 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 दाइ, ल ल, तपाईँलाई मेरो मेरो हजुरलाई आग्रह के छ भने नेक्स्ट टाइम फेरि पनि हामी आउँछौँ,
मान्छेलाई चाहिँ बिरामी परेर पैसा चाहेर चाहिँ तपाईँले निकाल्न आउने।
हजुर हस्
सुधार हुनुपर्छ। तपाईँको यो कुन मन्त्रालय अन्तर्गत काम गर्नुहुन्छ? तपाईँ भूमि सुधार व्यवस्था मन्त्रालय, भूमि
हजुर हजुर
भूमि व्यवस्था तथा सहकारी निवारण
व्यवस्था तथा सहकारी अहिले होइन, अहिले यहाँको छन् मन्त्री विमला केसी होइन, हामी एकछिन उनलाई पनि पुग्छौँ, समस्या के हो है त।
थाहा छ सबलाई धेरै जिल्ला प्रशासनलाई यहाँ शाखालाई मैले अख्तियार पनि दिएको छु, तर यो सुनाइहाल्छ नि त।
हस्।
धन्यवाद।
अर्को पटक।